नमस्कार, जागरण विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। हामी आज विशेष गरी अन्तर्राष्ट्रिय नारी दिवस पारेर कर्णाली प्रदेशका आमा दिदीबहिनी र नारीहरूको आवाजका बारेमा उहाँको अधिकार प्राप्ति, सङ्घर्ष, सफलताका विषयमा आधारित भएर कुराकानी गरिरहेका छौँ। विशेष गरी हामीले सामाजिक रूपमा सक्रिय महिला अभियन्ताहरूलाई यो कार्यक्रममा जोड्ने प्रयास गरिरहँदा यो चौथो श्रृङ्खला बनेको छ। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ मिना विश्वकर्मा, जो चाहिँ दलित महिला संघ कर्णाली प्रदेशको संयोजक पनि हुनुहुन्छ। उहाँले विगत लामो समयदेखि कर्णालीमा रहेका सीमान्तकृत दलित र पछाडि पारिएका समुदायका आवाजहरूलाई, विशेष गरी त्यो समुदायका महिला दिदीबहिनीहरूलाई एउटा राज्यको विशेष सहभागितामा ल्याउनका लागि, होइन, राज्यको पहुँचसम्म पुर्याउनका लागि विशेष भूमिका खेल्दै आउनुभएको छ। उहाँ आफैले पनि त्यो समुदायबाट अगाडि बढिरहँदा र त्यो समुदायको आवाजलाई, त्यो अधिकारलाई स्थापित गराउने दौडानमा उहाँसँग भएका अनुभव, अनुभूति, सङ्घर्ष, सफलताका विषयलाई हामी जोड्नेछौँ। यति बेला स्टुडियोमा मिना विश्वकर्मा, स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा यहाँलाई धेरै धेरै शुभकामना पनि।
धन्यवाद।
हिजो आजको व्यस्तता के छ?
अहिले त म दलित महिला संघ सुर्खेतमै कार्यरत छु। सँगसँगै मेरो अब अधिकारको क्षेत्रमा महिला दिदीबहिनीहरूसँगै काम गर्दै दिनहरू बितिरहेको छ।
116औँ अन्तर्राष्ट्रिय महिला दिवस, यो दिनलाई सम्झिँदा कुन रूपमा लिनुहुन्छ?
एकदमै अब आज अन्तर्राष्ट्रिय महिला दिवस जुन मनाइराख्दाखेरि चाहिँ एउटा हिसाबले चाहिँ एकदम गर्वको महसुस पनि भइरहेको छ। किनभने 116 वर्ष अगाडि जुन महिलाहरूको अवस्थालाई मध्यनजर गरेर त्यति बेलाको दिदीबहिनीहरूले जुन एउटा अभियानको रूपमा यसलाई सुरु गर्नुभयो र अहिलेको हाम्रो अब अहिले हाम्रो यो जेनेरेसनले पनि यसलाई मनाइरहँदा एक तरिकाले खुसी पनि लागेको छ, होइन, केही परिवर्तनहरू महिला दिदीबहिनीहरूका कुरा सुन्दा। अर्को तरिकाले अझै पनि महिला दिदीबहिनीहरूको अवस्था हेर्दाखेरि त फेरि पनि अझै परिवर्तन हुन धेरै बाँकी छ, हामीलाई धेरै जिम्मेवारीहरू छ भन्ने महसुस चाहिँ भइरहेको छ।
सङ्घर्षका दिनहरू अझै बाँकी छन् जस्तो लाग्छ, होइन त?
एकदमै, हजुर।
वास्तवमा हामीले विश्वमा महिलाहरूको स्थिति हेर्दाखेरि नेपाली महिलाहरूको अवस्था दयनीय भनेरै भन्दा पनि फरक नपर्ला।
एकदमै हजुर, एकदम
अझ बढी दलित महिलाहरूको स्थिति अझ नाजुक छ।
नाजुक छ।
र यो स्थितिमा तपाईँको जुन आबद्ध संस्था दलित महिला संघ छ, यसले गरेको योगदानको कुरा त एकातिर छँदैछ, तपाईँ आफ्नै सङ्घर्षतिर पनि एकचोटि फर्केर हेर्दाखेरि कसरी सम्झिनुहुन्छ?
हुन्छ, धन्यवाद। अब दलित महिला संघ त एउटा यो हाम्रो राष्ट्रिय एउटा सङ्गठन संस्था हो। यो आजभन्दा 31 वर्ष अगाडि हामी जस्तै सङ्घर्षशील एकजना दलित महिला जुन डोटीमा जन्मिनु भएको हाम्रो दुर्गा सोप दिजूले दलित महिलाहरूको आवाजलाई र उनीहरूको अवस्थालाई सुदृढीकरण गर्नको लागि चाहिँ सङ्गठित रूपमा, अब एक्लै होइन, एक ठाउँबाट होइन, हामी सङ्गठित रूपमा आवाज उठाउनुपर्छ र सबै दलित महिलाहरूलाई चाहिँ समानताको लागि चाहिँ हामीले एउटा अभियान चलाउनुपर्छ र उनीहरूको लागि चाहिँ हामीले कार्य गर्नुपर्छ भनेर स्थापना भएको संस्था हो। र अहिले चाहिँ नेपालको 77वटै जिल्लामा दलित महिला सङ्घको स्थापना भएर काम गरिराखेको अवस्था छ। र अहिले सुर्खेतको कुरा गर्दाखेरि पनि 20 वर्ष अगाडि हामीले सुर्खेतमै पनि स्थानीय रूपमा पनि दर्ता गरेर दलित महिला सङ्घमा आबद्ध भएर अथवा यसलाई स्थापना गरेर काम गरिरहेको छौँ। अब दलित महिला सङ्घ भन्ने बित्तिकै दलित महिलाहरू सङ्गठित भएर दलित महिलाका सन्दर्भमा काम गर्ने एउटा संस्था भन्ने कुरा त अब हामी सबैलाई सर्वविदितै छ।
हो।
यसमा मैले धेरै कुराहरू भन्नुपर्ने भएन।
यसमा चाहिँ हामी पछाडि पनि जोडिनेछौँ, होइन त?
हजुर हजुर,
अब विशेष गरी सोही समुदायबाट तपाईँ आफै पनि एउटा सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ।
एकदमै हजुर।
तपाईँलाई यो संस्थामा आबद्ध हुने कुरा, तपाईँ यो न्यायका सवालमा चाहिँ सक्रिय हुने यो खालको प्रेरणा कहाँबाट आयो? कतिसम्म, कुन बेलादेखि तपाईँ यो क्षेत्रमा आबद्ध हुने त्यो खालको वातावरण बन्यो, त्यसलाई सम्झाउनु।
ए हुन्छ, धन्यवाद। अब मेरो आफ्नो, म ठ्याक्कै तपाईँले भन्नुभयो, म पनि एउटा दलित समुदायको त्यो एकदमै विपन्न परिवारमा जन्मेको। आजभन्दा 33-34 वर्ष अगाडि चाहिँ म सुर्खेतकै एउटा दुर्गम गाउँमा जन्मेको महिला हो।
हजुर,
अनि म आफूले चाहिँ एउटा दलित महिला त्यसमाथि दलित महिलाले भोगेका हरेक किसिमका ती भोगाइहरू मसँग छ, भण्डार छ एकदमै।
ठुलो भण्डार छ, होइन त?
अनि बाल्यकालदेखि नै समुदायमा व्याप्त भएका यो विभेदका घटनाहरू मैले भोग्दै आएको छु।
हजुर।
कति कुराहरूलाई चाहिँ मैले व्यवस्था गरेर आएँ, कति कुरामा विद्रोह गर्दै आएँ। र जब म अलिकति मेरो मस्तिष्क चाहिँ सोच्ने क्षमता मेरो वृद्धि हुँदै गयो, त्यस पछाडि चाहिँ मेरो समुदायमा भएका कुराहरू अनि यहाँको कुरा त कसैले सुनेकै छैन, थाहा पाएकै छैन। म अब एउटा मिडिया चाहिँ अब एफएम रेडियोहरूको त्यति बेला होइन, रेडियोहरूको चाहिँ एकदम राम्रो थियो। अब हाम्रोमा त्यति बेला बत्ती टेलिभिजन भन्ने नै थिएन।
हो।
अनि त्यति बेला चाहिँ एफएम रेडियोहरू सुन्ने, अनि मलाई पनि एकदमै एफएम रेडियोमै बोल्ने एकदम इच्छा लाग्यो। अनि म पनि बोल्छु, मेरो कुराहरू पनि राख्छु भन्ने हुँदै गर्दा चाहिँ मैले एसएलसी को इक्जाम दिए लगतै अनि रिजल्ट आयो। रिजल्ट आएर जब वीरेन्द्रनगर हामी यतै बस्नु पर्थ्यो, यतै पढ्ने सिलसिलामा मैले मास कम्युनिकेसन नै पढेँ।
हजुर।
पढ्दै गर्दा म मिडियाबाटै मेरो करियर सुरु भयो होइन।
हजुर।
अनि त्यस पछाडि चाहिँ झन् म मिडियामा गर्दा सङ्घ संस्थाका विभिन्न कार्यक्रमहरूमा विभिन्न समुदायमा जाँदाखेरि चाहिँ मैले झन् मैले भोगेका भन्दा पनि अझै दर्दनाक खालका पीडाहरू चाहिँ मैले समुदायमा देख्दै गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ यही क्षेत्रमा मैले यही क्षेत्रको आफ्नै समुदायको महिलाको लागि, बालबालिकाको लागि काम गर्नुपर्छ भनेर चाहिँ म आएँ र मैले 2009देखि चाहिँ काम गर्न थालेको हो। बिचमा मेरो आफ्नै कथा भन्दाखेरि अब म एउटा हुन्छ नि त्यो दलित समुदायको एउटा परिवारमा भोग्ने सबै कुराहरू भोगेको छु। अहिले देख्दाखेरि तपाईँले मेरो अघि परिचय
त्यो सामाजिक रूपमा पारिवारिक रूपमा आएका अडचनहरू थुप्रै छन् होइन त?
एकदमै मैले चाहिँ 16 वर्षमा एसएलसी पास गरेँ, मैले रेगुलर पास गरेँ। मेरो समुदायबाट, मेरो परिवारबाट म एसएलसी पास गर्ने तेस्रो सन्तान हो। मेरो एकजना जेठो बुवाको छोराले पास गर्नुभएको थियो, त्यसपछि मेरो माइलो बुवाको छोरीले पास गर्नुभएको थियो म अगाडि, त्यस पछाडि पास गर्ने म नै थिएँ।
हजुर।
अनि जब वीरेन्द्रनगर बस्यो, वीरेन्द्रनगर बसेर पढ्दै गर्दाखेरि चाहिँ मेरो जीवनमा धेरै त्यो मैले काम गर्दै गर्दाखेरि पनि म देख्दा राम्रै भएर हिँड्दा पनि धेरै खालका उतार चढावहरू आए, पारिवारिक समस्याहरू हुँदै गर्दा मैले फेरि 17 वर्षको उमेरमा मैले विवाह गरेँ। सो त्यस बालविवाह गर्न पुगेँ।
हजुर हजुर।
त्यस पछाडि बालविवाह गरिसके पछाडि त्यो पनि मेरो आफ्नो इच्छा हुन्छ नि, मेरो आफ्नो लापरवाही होइन, मेरो त्यो सबै ब्याकग्राउन्डको प्रब्लम, मेरो ब्याकग्राउन्डले नै मलाई त्यो गर्न बाध्य गरायो एकदमै।
सामाजिक परिवेश होइन एक खालको।
अनि त्यो भइसकेपछि म त्यो हुन्छ नि समाजमा बालबालिकाले भोग्ने विभिन्न खालका विभेददेखि लिएर अनि बालविवाहमा परिसकेको एकजना महिलाले त्यो घर परिवारमा भोग्ने विभेद, सङ्घर्ष, अनि त्यस पछाडि ती सबै कुराहरू भोग्दै गर्दाखेरि चाहिँ म अब यही क्षेत्रमा काम गर्नुपर्छ भनेर आएँ। अहिले करिब मैले ठ्याक्कै यो सबै हिसाब किताब कामको हेर्दाखेरि चाहिँ 14 वर्ष पुगेर 15 वर्ष भयो मैले यसमा काम गर्न थालेको।
यति ठुलो जन्जाललाई तपाईँले चिर्नुपर्ने अवस्था सिर्जना भयो होइन त? त्यसभित्र
एकदमै एकदमै अब त्यो कुरा सम्झिँदा त मलाई अहिले पनि कस्तो हुन्छ नि आफ्नो
सङ्घर्षका धुर्कै रुनुपर्ने परिवेश होइन, त्यस्तो खालको क्षण पनि व्यतीत गर्नु केही सम्झिन सकिन्छ त्यस्ता कुनै क्षण जसले तपाईँले अब आगामी यात्रा चाहिँ गाह्रो छ, सकिन्न कि क्या हो भनेर जीवनमा कहिले सोच्नु बाध्य पार्ने खालका परिवेश सिर्जना भयो कि?
एकदमै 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 पढ्ने त्यो त एकदमै छन् त्यस्तो।
उदाहरणका रूपमा केही भन्न सक्नुहुन्छ?
मैले 2064 सालमा एसएलसी गरेको हो। अनि 65-66मा मैले 11-12 चाहिँ विवाह गरिसके पछाडि पनि मलाई पढ्नु चाहिँ पर्छ नै भनेर मैले एकदम मेहनत गरेर पढेँ। अनि पढिसके पछाडि चाहिँ अब त्यति बेला त हामीलाई बाहिर बस्नुपर्ने होइन, खानुपर्ने, मेरो परिवारले त्यो सबै कुराहरू खर्चहरू व्यवस्थापन गर्न नसक्ने अवस्थामा थियो। अनि विवाह एकदमै त्यसपछि विवाह गरिसके पछाडि फेरि पारिवारिक जिम्मेवारीको कुराहरू पनि भयो होइन।
आर्थिक अवस्थाका कारणले होइन त?
त्यस पछाडि मेरो 2-3 वर्ष जति चाहिँ पढाइ ग्याप भयो, 2 वर्ष जस्तो। त्यस पछाडि बच्चा भयो, बच्चा भइसकेपछि मलाई परिवारबाट पनि त्यति सहयोग भएन होइन। सहयोग नभइसके पछाडि अनि मैले त अब अहिले चाहिँ म यहाँ बोलिराखेको छु होइन।
हजुर।
अनि त्यति बेला त एकदम त्यो एफएमहरू एकदमै चर्चित थियो, त्यति बेला न्युजहरू त्यही एफएमबाटै प्राप्त गर्ने सबै थियो। मैले मेरो 1 वर्षको बच्चालाई बाहिरपट्टि त्यहाँ राखेर होइन, बाहिरपट्टि राखेर आफूभित्र मेरो बच्चा चाहिँ आधी घन्टाको न्युज हुन्थ्यो, आधी घन्टासम्म बच्चा बाहिर रोइराख्थ्यो, म भित्र बोल्थेँ।
हजुर। त्यो बच्चाको चिच्याहाटभित्र सुन्दै काम गर्दै गर्नुभयो होइन त?
त्यो एकदम खुसी साथ मेरो त्यो अब यसो छ, त्यो सन्तुष्ट भन्दा पनि मेरो लाइफको लागि चाहिँ त्यो नगरी नहुने थियो क्या, मेरो करियरको लागि नगरी नहुने थियो, त्यसरी गरेँ।
सन्तुष्ट हुनुहुन्थ्यो त्यस्तो अवस्थामा पनि? हजुर।
अनि पछि
त्यसले के दियो त तपाईँलाई?
मैले त्यहाँ बोल्दै गर्दा मेरो परिचय, म मेरो बोली, मेरो बोलीको प्रभावहरू पर्दै गयो, म धेरै ठाउँमा चिनिँदै गएँ, अनि मेरो खोजी हुन थाल्यो, अनि म आफ्नो क्षमता पनि विकास हुँदै गयो। त्यस पछाडि चाहिँ म अब अलिकति पैसा कमाउनुपर्छ, काम गर्नुपर्छ, म गर्न सक्छु, मलाई यत्रो मिडियामा बोलेर मलाई यति धेरैजनाले चिनेर मेरो आवाजलाई मन पराएर बाहिर निस्किँदा कति धेरै फोनहरू आउँथ्यो होइन। त्यो कुराले चाहिँ मलाई एकदम धेरै उत्साह भयो। त्यसपछि म डेभलपमेन्ट सेक्टरमा म यस्तै सङ्घ संस्थाहरूमा काम गर्न थालेँ 2012-13बाट। त्यता काम गर्न थालेपछि चाहिँ मैले यो शिक्षा सम्बन्धीकोमा परियोजनामा काम गरेँ संस्थामा। अनि मैले 12 कक्षा पढेर मेरो 3-4 वर्ष ग्याप भइसकेको थियो, पढ्न नसकेको अवस्था।
अहिले त हो, राज्य सञ्चालनको एउटा व्यवस्था परिवर्तन भएको छ। हामी व्यवस्थाका हिसाबले सहज ठाउँमा छौँ भनेर पनि व्याख्या गर्छौँ, होइन त? यो चाहिँ जो पहिला परम्परागत राजतन्त्र, त्योभन्दा अघिल्लो समाज व्यवस्था परिवर्तन भएर आइसकेपछिको परिवेशले तपाईँलाई साथ दिएको हो कि अर्थात् त्यसले खासै प्रभाव नपारेको, के ठान्नुहुन्छ?
अब त्यो त एउटा अवसरको हिसाबले त हुन त यो राज्यको व्यवस्थाले पनि अवसरहरू त प्रदान गरेको छ हेर्नुहोस् कृष्णजी, तर क्षमता चाहिँ महत्त्वपूर्ण, आफ्नो हिम्मत चाहिँ महत्त्वपूर्ण छ भन्ने सिकाइ चाहिँ मेरो जीवनमा छ। हेर्नुहोस्, मैले मेरो 2 वर्षको बच्चा लिएर अनि +2 पछाडि +2 पढ्दै थिएँ, मैले अरूलाई पढ्नुपर्छ भनेर सिकाउँदा सिकाउँदै ए लौ न मैले त पढ्न आफ्नो पो पढाइ छुटाएछु भन्ने फिल भयो।
ऊर्जा चाहिँदो रहेछ जीवनमा, होइन त?
त्यस पछाडि मैले जागिर गरेको 2-2.5 वर्ष पछाडिबाट बाबु चाहिँ त्यही 2.5-3 वर्षको हुने बेलाबाट मैले बच्चा हेरिदिने मान्छे पनि हुनुहुन्थेन मेरो। मैले बच्चा बोकेर 6 बजे यो मध्यपश्चिम विश्वविद्यालयमा ब्याचलर जोइन गरेँ, पढेँ। अनि मलाई सुरु सुरुमा चाहिँ मेरो सबैजना साथीहरूले मलाई हेर्नुहुन्थ्यो, बच्चा पनि ल्यायो भन्नुहुन्थ्यो। अनि पछि पछि चाहिँ मेरो बच्चा हेर्ने मान्छे छैन भनेपछि मलाई सरहरूले नि एकदम रेस्पेक्ट गर्ने होइन, साथीहरूले नि एकदम रेस्पेक्ट गर्ने, मेरो बच्चा पनि त्यहाँ खुसी हुन थाल्यो।
हजुर।
त्यसपछि मैले त्यसरी कलेज पढेँ। पढ्दै गर्दाखेरि अनि प्रमोसनको कुराहरूमा पनि कस्तो हुने भने अब अहिले त्यस्तो कुराहरू त हामीले गर्नु हुँदैन, तर पढे लेखेको मान्छेलाई प्रायोरिटी हुन्छ एउटा। दोस्रो कुरा भनेको हाम्रो फेरि दलित समुदाय अघि पनि भन्नुभयो, यो त अहिले पनि सीमान्तकृत छ, जो एउटा पुरुषलाई त कति गाह्रो छ, महिला त झन् महिला भइहाल्यो, त्यसमाथि बच्चा भएको परिवारबाट अब श्रीमानले पनि त्यति धेरै साथ नदिएको, परिवारले पनि साथ नदिएको, अनि बुवा माइतबाट पनि सानैमा बिहा गरिस् भनेर धेरै वास्ता नभएको बेलामा मैले त्यो स्ट्रगल त मलाई त्यो सम्झिँदाखेरि पनि मुटु चिसो हुन्छ, तर अहिले त्यो चिसो पनि हुन्छ, फेरि गर्व पनि महसुस हुन्छ।
ओहो।
अनि मैले त्यसरी पढेपछि अहिले चाहिँ मैले त्यसरी नै पढेँ, अहिले मैले मास्टर डिग्री पनि सकिसकेँ होइन। अनि त्यस्तै गर्दै गर्दाखेरि चाहिँ मैले धेरै काम गरेँ। मैले कसो कसो काम गरेँ भने मलाई चाहिँ मेरो जागिरले मेरो जेडीमा लेखेको मात्रै मैले काम गरेन कहिल्यै पनि। मैले चाहिँ जब म त्यो समुदायमा जान्थेँ, समुदायमा जाँदाखेरि चाहिँ जहिले पनि मैले त्यो परिस्थितिमा चाहिँ मैले कस्तो महसुस गरिराखेको थिएँ त भनेर मैले काम गर्न थालेँ। कतिचोटि चाहिँ मलाई थ्रेटहरू पनि आउँथ्यो। अनि अब अहिले ठ्याक्क समुदायमा जाँदाखेरि म त एउटा जागिर खाएको मान्छे भएर गइसकेपछि मलाई विभेद कम हुने, तर त्यही समुदायको मान्छेहरूलाई विभेदको त्यो हेर्नु सबभन्दा त्यो पढे लेखेकै मान्छेबाट भइरहेको विभेदहरू होइन, उनीहरूलाई अवसरहरू प्राप्त नभएको कुराले चाहिँ मलाई झन् धेरै गाह्रो भइसके पछाडि चाहिँ मैले यसैमा काम गर्नुपर्छ भनेर अहिले अब हुन त म अहिले ठ्याक्क भन्दा दलित महिला सङ्घमै आबद्ध भएर काम गरिराखेको छु, तर यहाँभन्दा अगाडि काम गरेका सङ्घ संस्थाहरूमा पनि मैले मेरो संस्था मात्रै होइन, मैले कहाँ कहाँसम्म मेरो नेटवर्कहरू पुग्छ त्यो नेटवर्कहरूमा समन्वय गरेर मैले चाहिँ त्यस्तो खालको प्रभावित बालबालिकाहरूलाई मैले 20-22 जना बालिकाहरूलाई चाहिँ पढ्नको लागि, जसले चाहिँ बिचमा पढ्न छोड्नेवाला थिए अनि जसलाई चाहिँ पारिवारिक रूपमा चाहिँ गाह्रो भइराखेको थियो, विभिन्न खालका हिंसाबाट प्रभावित थियो, उनीहरूको लागि चाहिँ मैले समन्वय गरेर काम गरेँ। अहिले चाहिँ मलाई गर्वको महसुस पनि हुन्छ।
धेरै अगाडि आइसकेको प्रसङ्गमा हामी धेरै अगाडि बढिसक्यौँ तपाईँको कुराकानीमा, होइन त?
अनि हजुर हजुर हजुर।
यस हिसाबले कुराकानी सुनिरहनुभएका आम दर्शकलाई के लाग्ला भन्दा उहाँको पारिवारिक अवस्था के थियो, उहाँहरूको कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो, परिवारमा चाहिँ यो शिक्षा दीक्षाको अवस्था राम्रो थियो कि थिएन भन्ने कुरा पनि हुनसक्छ। कति दाजुभाइ दिदीबहिनी तपाईँहरूको?
म चाहिँ मेरो परिवारको म कान्छो सन्तान हो। मेरो एकजना दाइ, दुईजना दिदी।
त्यही भएर पनि बाटो हुनुभएको हो कि अलि चलायमान?
त्यो चाहिँ भयो। अनि अलिकति सजिलो चाहिँ के भयो भने मेरो मम्मी चाहिँ पढ्नु भएको, आमा चाहिँ त्यति बेला चाहिँ कक्षा 5 सम्म पढ्नु भएको भएर अनि मम्मीले चाहिँ पढ्नको लागि चाहिँ सपोर्ट गर्नुहुन्थ्यो।
ए हजुर।
सँगसँगै चाहिँ ठ्याक्कै तपाईँले भने जस्तो दाइ दिदीहरूले पहिला घरको जिम्मेवारी धेरै उठाउनु भयो अनि मलाई पढ्ने अवसर पनि अलिकति मिल्यो होला जस्तो लाग्छ। त्यही भएर म चाहिँ फेल पनि भएन कि कहिले पढ्दाखेरि।
ए
दाईहरूले, मेरो दाइ दिदीले जति सङ्घर्ष गर्नु पर्यो त्योभन्दा परिवारमा सङ्घर्ष अलिक कम भयो। त्यस पछाडि जति बेला मैले पढ्न थालेको थिएँ त्यति बेला मेरो दाइ दिदीहरू केही पैसा कमाउने, जो ज्याला मजदुरी गरेर पनि पैसा कमाउने, घरमा थिएन, त्यो चाहिँ थिएन हो, त्यो चाहिँ थिएन।
जोहो गर्ने चिन्ता तपाईँलाई थिएन होइन त धेरै?
त्यो भएको कारणले पनि मेरो फोकस चाहिँ पढाइमा भयो। अनि मेरो बुवा अनि मलाई चाहिँ पछि विवाह भइसके पछाडि म आफैले पनि मेहनत किन गरेँ भने म चाहिँ त्यस्तो ठाउँबाट त्यस्तो परिस्थितिबाट पढेर यहाँ आएको, खुट्टामा जुत्तै नलाएर पढेको मान्छे होइन, अनि कहिले एक वर्षभरि एउटै ड्रेस लगाएर पढेको मान्छे। अहिले त म अलिकति केही बाहिर दुई चारजना मान्छे चिन्ने, दुई चारजना त्यो बाहिर आइसकेँ, म आफै कमाउने भइसकेँ भनेपछि चाहिँ पढ्नमा मलाई त्यसरी ऊर्जा मिल्यो। अनि सँगसँगै चाहिँ मैले अरूलाई पनि गर्नुपर्छ भन्ने धारणामा चाहिँ मलाई त्यो अरू त्यही ठ्याक्कै तपाईँले भने जस्तो बढ्यो भयो।
सामाजिक जिम्मेवारी चाहिँ बोध भयो होइन त?
पारिवारिक जिम्मेवारी चाहिँ मेरो दाइ दिदीहरू भएको कारणले कम भयो, अनि म चाहिँ अलि अर्कोतिर विकासतिर चाहिँ मेरो धारणा गएको जस्तो लाग्छ।
हजुर। ठिक छ। सामाजिक सक्रियताको कुरा अत्यन्तै रोचक रह्यो तपाईँको, होइन?
हजुर
पारिवारिक सम्बन्धको कुरा जो तपाईँ विवाहपछि सम्बन्धमा बाँधिनु भयो, त्यसपछिको यात्रा अहिलेसम्मको अवस्था के छ?
हजुर,
त्यसले चाहिँ तपाईँको जीवन सजिलो अप्ठ्यारो के पारेको हो?
यस्तो छ, विवाह पछाडि त मलाई धेरै नै गाह्रो भयो। म त होइन, अहिले त म धेरै खुसी छु।
अहिले पनि त्यो अवस्था हो कि?
त्यसको कुरामा चाहिँ कस्तो, विवाह पछाडि चाहिँ मलाई कस्तो भयो भने मेरो दिदीको विवाह नहुँदै मैले आफैले भागेर विवाह गरेँ। अनि अब मेरो श्रीमानको पनि त्यस्तो धेरै जागिर त्यस्तो थिएन, उहाँको परिवार पनि एकदम राम्रो, पढाउनु पर्छ भन्ने थिएन। त्यो भइसके पछाडि मलाई न मेरो घरको जनाले जिम्मा लिने अनि मेरो न माइतकोले जिम्मा लिने, अनि म आफै पनि सबै गर्न नसक्ने भएको बेलामा चाहिँ बिचमा धेरै नै गाह्रो भयो। अब त्यो बिचको कुरा सम्झिने सुनाउने अझै समय भइसकेको छैन जस्तो फिल भयो मलाई, तर धेरै नै गाह्रो परिस्थिति भयो।
होइन, होइन, तपाईँका अनुभवहरू समुदायका धेरै मान्छेका लागि प्रेरणाको स्रोत छन्, होइन त?
त्यति बेला त मैले ठ्याक्क भन्नुभयो, मैले बालुवा उठाउने काम पनि गरेँ।
हो।
अनि त्यस पछाडि मैले गाउँतिर यसो दही दुधहरू जम्मा गरेर यता बजारतिर कन्ट्याक्ट गरेर पठाएर पनि दुई चार पैसा गराउने काम पनि गरेँ होइन। अनि त्यस पछाडि खोलामा बालुवा चाल्न पनि गएँ म है, त्यो बिचमा बच्चाको लागि।
बच्चा हुर्काउनु छ।
अनि मरौँ भने अब भोलि मेरो बच्चा झन् एक्लो हुन्छ, मेरो श्रीमानले त्यति राम्रो मेरो बच्चालाई हेरिहाल्ने अवस्था श्रीमानको पनि छैन, त्यो भएर म चाहिँ छोड्नु हुँदैन भनेर त्यसरी स्ट्रगल गरेर आएको मान्छे हो म। अनि
सम्बन्धमा आपसी मिलापको प्रभाव कस्तो हुँदो रहेछ?
अब त्यो चाहिँ यो ठ्याक्कै मैले अघि भने बाल विवाह भयो हेर्नुहोस्, विवाह के का लागि, सम्बन्ध के का लागि भन्ने नै थाहा थिएन है।
त्यसले कतिको प्रभाव पार्छ?
विवाह भयो, विवाह भएर गइसकेपछि न मेरो श्रीमानले ए म श्रीमानप्रतिको मेरो जिम्मेवारी यो भन्ने उहाँलाई पनि थाहा नै, उहाँ पनि अब मभन्दा त अलिकति उमेर थियो तर त्यस्तो परिपक्व हुनु हुँदैन थियो। अनि त्यसपछि अब अलिकति हाम्रो समाज त पितृसत्तात्मक छ, पुरुष प्रधान छ, अनि उहाँले जिम्मेवारी नलिँदा पनि उहाँलाई कसैले प्रश्न गरेन।
हो।
तर मैले त मेरो बच्चा छोड्दा त मलाई मेरो चरित्रमाथि, मेरो व्यवहारमाथि, मेरो मम्मी बुवाको संस्कारमाथि प्रश्न आउने भएको हुनाले पनि मैले धेरै गर्नु पर्यो। मैले त ठ्याक्कै भने मैले यति धेरै गर्नु पर्यो कि मसँग कोही पनि हुनुहुन्थेन त्यो बिचमा, न मेरो माइत माइत, म त्यही भएर कहिलेकाहीँ यसो सोध्छु कि न मलाई माइतको परिवारले तैँले आफ्नो निर्णय गरिस् आफै भोगिरहेको छेस् भन्ने माइतबाट घरबाट अब विवाह गर्यो, विवाह गर्न सक्ने मान्छेले आफ्नो जीवन चलाउनुपर्छ भन्ने खालको आयो।
माइती पक्ष पनि रहेन।
त्यो भएर मैले त्यो विवाह पछाडिको 2 वर्ष जति चाहिँ मैले एकदम धेरै, मैले आफैले धेरै स्ट्रगल गरेँ। त्यो बिचमा चाहिँ मलाई एकदम धेरै साथ दिने चाहिँ मेरो
तपाईँले जुन जिन्दगी भोगेर आउनुभयो, यो जिन्दगी तपाईँ जस्ता अन्य थुप्रै मान्छेहरूले पनि भोगिरहनु भएको छ, होइन त?
भोगिरहनु भएको छ।
यस्तो कतिको देख्नुभयो यो हाम्रो कर्णालीको हकमा कुरा गर्दाखेरि?
त्यो त एकदमै छ। हेर्नुहोस्, म कर्णालीको 7वटा जस्तो जिल्ला पुगेको छु है। अनि त्यहाँ जाँदाखेरि मैले भोगेको कुरा मलाई त्यो मलाई सम्झिँदा अप्ठ्यारो लाग्थ्यो, त्योभन्दा पनि अझै काली लाग्दो जीवन छ। 14 वर्षमा बच्चा पाएको हुनुहुन्छ, 15 वर्षमा बच्चा पाएको हुनुहुन्छ, 18 वर्षमा सम्बन्ध विच्छेद हुने अवस्थाहरू छ। अनि त्यो एकदमै छ। अनि मलाई लाग्छ मैले पनि पढ्नुपर्छ, म आफैले केही गर्नुपर्छ भनेर मैले यो समाजसँग म एक्लै लड्न सक्छु भनेर हिम्मत नगरेको भए म पनि अहिले सम्बन्ध विच्छेद गरेको होइन, म अथवा हुन्छ नि कुनै खाडीतिर भएको महिला हुन्थ्यो होला।
ओहो।
तर मैले एकदम पढेँ, त्यस पछाडि मेरो जागिर पनि राम्रो हुँदै गयो, मैले केही पैसा कमाउँदै गएँ। त्यसपछि मेरो घरतिरको मान्छे, मेरो माइततिरको त्यो आफन्तहरू चाहिँ मसँग नजिक हुनुभयो। अनि पछि मेरो श्रीमानलाई पनि रियलाइज भयो, मेरो श्रीमानले त धेरै नै स्ट्रगल गरेको छ, उसलाई त यो सबै कुरा एक्लै भयो भनेपछि अनि उहाँले पनि पछि चाहिँ सहयोग गर्नुभयो। अनि सहयोग गरेर पछि हामी आपसी कुरा गऱ्यौँ। अब धेरै गाह्रो भयो, एक अप्ठ्यारो अवस्थामा म एक्लै भएँ, म अब एक्लै मेरो छोरा र म बाँच्न सक्छौँ भनेर त्यो सोचबाट अगाडि गएको थिएँ। पछि अब मेरो श्रीमानले पनि होइन यो बुझाइको कमी हो, हामी उमेरको अपरिपक्वता भन्ने भएपछि अहिले चाहिँ हाम्रो पारिवारिक सम्बन्ध पनि एकदम राम्रो छ। बच्चा पनि मेरो बाबु त 15 वर्षको भयो अनि अहिले पढ्दैछन्, उनको पनि एकदमै राम्रो छ बाबु।
छोरा कति वर्षको हुनुभयो? ए।
अनि हाम्रो पारिवारिक रूपमा श्रीमानले पनि मलाई साथ दिनुहुन्छ। यदि पछिल्लो समयमा चाहिँ ठ्याक्कै तपाईँले भन्नुभयो अहिले ठ्याक्कै दलित महिलाको कुरा गर्दा एउटा दलित महिला बालिकादेखि जन्मेदेखि चाहिँ कति धेरै पीडाहरू छ कि हाम्रो समाजमा पितृसत्तात्मक छ, अनि महिलाहरूलाई त पुरुषको तुलनामा विभेद छ, त्यसमाथि पनि दलित महिलाहरू बालिकाहरू चाहिँ दोहोरो तेह्रो विभेदमा अल्झिराख्नु भएको छ।
हो। हो।
एउटा लैङ्गिक विभेदमा, त्यसमाथि जातीय विभेदमा, त्यस पछाडि दलित समुदायको आर्थिक अवस्था हेर्नुहुन्छ भने धेरै जस्तो दलित समुदायको आर्थिक अवस्था एकदमै कमजोर छ।
हो।
उनीहरू आर्थिक रूपमा पनि के छन्, कमजोर छन्। त्यो पनि उनीहरूले त्यो पनि चरम त्यो तनाव भोग्नु परिरहेको छ।
न्यूनतम जिन्दगी जिउन पनि गाह्रो छ।
अनि सामाजिक रूपमा पनि उनीहरूलाई कस्तो छ भने धेरै खालका त्यो आरोह अवरोहहरू छ।
आरोह अवरोह।
त्यो कारणले चाहिँ एउटा दलित समुदायमा जन्मेर हुर्किन, बढ्न र यहाँसम्म आउन चाहिँ एकदम धेरै गाह्रो छ।
आज हामी अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भ पारेर कुराकानी गरिरहेका छौँ।
हजुर
त्यसकारण पनि एउटा नारीले भोग्नु परेका सङ्घर्षका कथाहरू हामी बढी सुन्दैछौँ। नारीले भोगेका सङ्घर्ष र प्राप्त गरेका सफलताहरू प्रेरणादायी हुन्छन्। मैले विश्वास लिएको छु, हामी विश्वास लियौँ। मिनाजी, अब अलिकति फेरि विगतमै फर्केर हेरौँ होइन, यहाँले जुन खालको उतार चढाव भोग्नुभयो त्यो बिचमा जब तपाईँको परिस्थिति सम्हालियो, सजिलो भयो, सम्बन्धहरू पनि सम्हालिएर सजिलो साइजमा आइपुगेका कुरा तपाईँकै अभिव्यक्तिबाट हामीले पायौँ, त्यो साँचो हो?
हजुर, एकदम एकदम हो।
समाज पनि भाग्दो रहेछ होइन अप्ठ्यारोमा?
अप्ठ्यारोमा समाज, आफन्त, त्यो कहिलेकाहीँ आमा बुवा चाहिँ सबभन्दा नजिकको हुनुहुन्छ। आमा बुवाले कहिले पनि आफ्नो सन्तानको साथ छोड्दैन भन्ने हाम्रो समाजमा छ है। हुन त मेरो मम्मी बुवालाई सुन्दा अप्ठ्यारो लाग्ला, कोही मम्मी बुवालाई अप्ठ्यारो पनि लाग्ला, तर जब मान्छे चाहिँ एकदम चरम गरिबी, अभाव, समस्यामा हुन्छ नि, त्यति बेला आफ्नै आमा बुवाले पनि आफ्नो सन्तानलाई विभेद गर्छ। त्यो कुरा चाहिँ मैले भोगेको छु क्या।
त्यति बेलाको पीडा कस्तो हुँदो रहेछ?
अब त्यति बेलाको पीडा त मैले चाहिँ कहिले पनि दोष दिइनँ फेरि मेरो अभिभावकलाई, किनभने मेरो अभिभावकले मेरो लागि जुन सपना देख्नु भएको थियो त्यो चाहिँ मैले कुल्चेको कारणले मैले सजाय भोगिरहेको छु। मेरो बुवा आमा चाहिँ स्वार्थी हुनुभयो, त्यसमा मलाई केही गुनासो छैन। एक दिन चाहिँ मेरो बुवा मम्मीले फेरि मेरो छोरी भनेर सम्झेर त्यो हुन्छ नि, मैले फेरि त्यो काख पाउनेछु भनेर मैले आफूले त्यो हिम्मत हारिनँ र मैले पाएँ पनि। म अहिले म परिवारमा सबभन्दा प्यारो छोरी छु। मेरो बुवा मम्मीको लागि, बुवा मम्मी त अहिले 60 वर्ष क्रस गरिसक्नुभयो, उहाँको दुःख सुखमा, उहाँका अभावमा, घटी कमीमा म नै छु। उहाँहरूले नि मलाई नै सम्झिनुहुन्छ, मलाई नै खुसी लाग्छ।
तपाईँलाई नै बढी खुसी लाग्छ होला होइन त?
मेरो दाइ दिदीहरू हुनुहुन्छ, तर उहाँहरूको अगाडि पनि म भन्न सक्छु, मेरो बुवा मम्मीलाई केही भयो भने उहाँहरूले खर्च पानीको कुरामा पनि कहिलेकाहीँ यस्तो हुन्छ कि भन्नुहुन्छ, त्यसमा केही समस्या छैन। मेरो बुवा मम्मीले मेरो लागि जति गर्नुभयो मैले पनि सक्ने जति गर्छु भनेर उहाँहरूले भन्दा मैले चाहिँ साहस दिन्छु र गरी पनि राखेको छु।
यो सफलता र हिम्मतका पछाडि केवल तपाईँको सङ्घर्ष महत्त्वपूर्ण रह्यो होइन त?
एकदमै यसमा चाहिँ आत्मविश्वास त अब त्यो आत्मविश्वास बिना त केही पनि सम्भव छैन, हेर्नुहोस् है।
आत्मविश्वास कतिको जरुरी छ? एउटा जिउने लहर हो होइन त?
एकदमै त्यसैले तान्यो आत्मविश्वास।
त्यसैले तान्यो।
अनि अर्को कुरा चाहिँ हाम्रो आत्मविश्वास, मेहनत, त्यसपछि हाम्रो ऊ पनि हुनुपर्छ कि हामीमा त्यसप्रतिको एउटा भोग हुनु पर्यो।
भोग हुनु पर्यो होइन, त्यो खालको तत्परता चाहियो होइन?
त्यसपछि हामीले आफ्नो तत्परता चाहियो, त्यो अनुसारको हामीले आफूलाई वृद्धि गर्नु पनि, क्षमता वृद्धि गर्ने कुराहरू होइन, हाम्रो आफूलाई चाहिँ एउटा सशक्त गर्ने कुरा पनि महत्त्वपूर्ण छ।
हजुर, हेर्नु न, तपाईँले आफ्नो जवानीमा भोगेका कथाहरू सुन्दाखेरि धेरै युवायुवतीहरू जीवनबाट निराश भएर जिन्दगी नै अर्पण गरिदिएका घटनाहरू पनि हामीले सुन्छौँ।
छन्।
महिला दिदीबहिनीहरू जो चाहिँ आर्थिक अवस्था कमजोर भएकै कारणले मात्रै होइन, सामाजिक अपमानका कारणले पनि होइन। अब यी सबै खालको यो जन्जाललाई तोडेर अगाडि आउन अहिलेको अवस्थामा यो देशमा कतिको सजिलो छ, यो व्यवस्थामा कतिको अप्ठ्यारो सजिलो के छ?
अब मैले यत्रो अहिलेसम्मको तपाईँ मेरो कुराको अब यो कुराहरू सुनाइराख्दाखेरि चाहिँ विगतमा भन्दा त अहिले चाहिँ धेरै सजिलो छ, हेर्नुहोस् है।
हो,
अहिले चाहिँ धेरै सजिलो छ, व्यवस्थालाई हेर्दा चाहिँ सजिलो छ। तर फेरि अहिलेको जुन जेनेरेसन छ नि, यसले त अझै सजिलो जीवन खोजिराखेको छ भन्ने चाहिँ लाग्छ। अब हामीले भोगेको जीवनको तुलनामा त अहिलेको जीवन र अहिलेको व्यवस्था चाहिँ एकदमै सजिलो छ।
तुलना गर्ने कुरा भएन।
तर उहाँहरूलाई चाहिँ हामीले अलिकति यो लाइफ स्किलको कुरा हुन्छ नि, जीवन उपयोगी सिप, हामी जीवन जिउने कला, हामीलाई चाहिँ आफैले सेल्फ मोटिभेसनको कुराहरूको कमी भएको जस्तो मलाई महसुस हुन्छ एउटा। अर्को भनेको चाहिँ हामीहरू कतिपटक चाहिँ मानिसहरूलाई चाहिँ परनिर्भरताको कुराहरू पनि गराइराखेको छौँ अहिले। अब पहिला चाहिँ म 2-3 कक्षामा पढ्ने बेला मेरो होमवर्क गराउनको लागि म र मेरो बुवा मम्मीले मलाई चासो दिनु पर्दैन थियो, म आफै पढ्थेँ।
कुनै सरोकार थिएन। हो,
अहिलेको 10 क्लासमा 11, 12 पढ्ने बच्चाहरूलाई पनि पढ भनेर सम्झाउनु पर्ने, उनीहरूका ड्रेसहरू धुनुपर्ने, त्यो भनेको हामीले अलिकति पारिवारिक रूपमा चाहिँ उहाँहरूलाई लाइफ स्किलको कुराहरू पनि कम भयो एउटा। दोस्रो भनेको चाहिँ जुन अहिले यो छ्याट्टै सीमान्तकृत दलित सीमान्तकृत समुदायको बालबालिका, किशोर किशोरीहरूको अहिले जुन घटनाहरू छ, हिजो मात्रै पनि अब यहीँ घटना भएको छ, तिनीहरूलाई हेर्दाखेरि चाहिँ हाम्रो बालबालिकाहरूलाई जुन स्वतन्त्रताको कुरा छ नि, स्वतन्त्रता हामीलाई छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुभयो।
हो, र जिम्मेवारी।
अनि त्यस पछाडि हामी चाहिँ आफ्नो मेरो स्वतन्त्रताको मैले प्रयोग गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यहाँ हुन सक्ने हानि खतराहरू के छ, म आफूले चाहिँ कसरी आफ्नो सुरक्षाको कुराहरूलाई ध्यान दिने भन्ने कुराको त्यो ज्ञानको चाहिँ कमी भएको जस्तो महसुस भयो। अहिले उनीहरूले मोबाइल फोनहरू चलाइराखेको हुन्छ अनि त्यो सुरक्षाको कुरा थाहा छैन, अनि उनीहरूले आफ्नो स्वतन्त्रताको कुरा गर्छन्।
हजुर।
अब बुवा आमाले सम्झाउँदा चाहिँ बुवा आमाभन्दा जान्ने जस्तो हुन्छ उहाँहरू, तर चाहिँ पछि व्यवहारमा उनीहरू फेल भइराखेको अवस्था छ।
त्यस्ता युवा युवती जसले हामीलाई हेरिरहनु भएको छ नि, उहाँलाई के भन्नुहुन्छ?
अब उहाँहरूलाई त म के भन्छु भने अहिलेको तपाईँहरू एकदमै यो एकदमै सक्षम सबल समयमा तपाईँहरूले आफ्नो जीवन प्राप्त गर्नुभएको छ, बाँच्न पाइराख्नु भएको छ, जिउन पाइराख्नु भएको छ। यो समयलाई चाहिँ तपाईँहरूले एकदमै भरपुर रूपमा चाहिँ उपयोग गर्नुहोस्, सदुपयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्।
हजुर।
तपाईँहरूले फोन चलाएर बस्ने, अनि त्यस पछाडि तपाईँहरूले त्यो आफ्नो रिलेसनसिप हुन्छ नि, माया प्रेमका कुराहरूलाई पनि लिमिटेसनमा नराख्ने। अहिलेको समय नै सब थोक हो, भोलि त के हो के हो, हामी त अहिले जे छ हाम्रो लागि एकदम ठुलो छ भनेर होइन, अथवा समस्या पनि सबभन्दा ठुलो समस्यामा छु, अब म योबाट निस्किन सक्दैन भन्ने सोच पनि राख्नु भएन। यदि तपाईँ खुसीमा हुनुहुन्छ होइन, रमाइलोमा हुनुहुन्छ भने नि मैले यतिको रमाइलो भएपछि मेरो जीवन सबै यति नै हो भनेर पनि त्यसरी चाहिँ नहोमिनुहोस्, तपाईँहरू नठान्नुहोस्।
यो सदाबहार हो जस्तो नठान्नु पर्यो होइन?
जीवन सङ्घर्षशील छ, जीवन फेरि परिवर्तनशील पनि छ। आज दुःख छ, भोलि सुख हुन्छ, आज सुख छ, भोलि दुःख हुन्छ। तर त्यो सबैलाई ब्यालेन्स गरेर लैजानको लागि चाहिँ तपाईँहरू स्थिर हुनुपर्छ। तपाईँहरूले चाहिँ अलिकति आफ्नो पुरानो व्यक्तिहरूले भनेको आफ्नो अग्रज अभिभावकको कुरा पनि सुन्नुपर्छ, अभिभावकहरूलाई पनि आफ्नो कुराहरू बुझाउन चाहिँ जरुरी छ। अनि अवसरहरूको कुरा पनि छ। अहिले त बालबालिकाको लागि कति धेरै अवसरहरू छ, महिलाको लागि अवसर छ, किशोर किशोरीको लागि अवसर छ।
हजुर।
तपाईँहरूले अवसरको खोजी गर्नुहोस्। अब अहिले भर्खरै यहाँ हाम्रो कृष्णजीले यत्रो कुराहरू गर्दा मैले पनि कति कुराहरू गरेँ। पहिला पहिला हामी जति बेला चाहिँ तपाईँहरूको उमेरको थियो नि, अब अहिलेको युवा युवती किशोर किशोरीको उमेरको हुँदा चाहिँ यत्रो धेरै अवसर थिएन है, यो अवसर थिएन, सम्भावना थिएन।
हजुर, यो खालको सम्भावना थिएन।
हामीले यस्तो स्मार्टफोनहरू बोक्ने, यत्रो देश विदेशको बारेमा विश्वलाई यसरी हेर्न सकिने, भोलि इफ अहिले यसरी मेरो कथा मैले सुनाउन पाउने भन्नेसम्मको पनि त्यो सोच्न सक्ने इन्भाइरोमेन्ट थिएन, सकिए।
हजुर। कैयन कथाहरू ओझेलमै सकिए होइन?
तर अहिलेलाई हेर्दा त अब मेरो कथा कसैले सुनाउँदैन भने पनि मैले आफैले मेरो फोनमा, मेरो आफ्नो अकाउन्टबाट, मेरो टिकटकबाट विभिन्न छन् नि त, यसरी गर्न सकिने छ भने तपाईँहरू त झन् यो जेनेरेसनमा हुनुहुन्छ, तपाईँहरूलाई त यति धेरै अवसरहरू छ, सबै गर्न सकिन्छ। अनि तपाईँले जुन काम गर्दा चाहिँ असफल हुनुभएको छ, अर्को सफल हुने कामको सुरुवात तुरुन्तै हुन्छ। त्यस कारणले तपाईँहरू निराश नहुनुहोस्, गलत बाटो नरोज्नुहोस् होइन। अनि तपाईँहरूको चाहिँ जित अथवा तपाईँहरूको सुखमय जीवन चाहिँ तपाईँहरूकै अगाडि छ भन्न चाहन्छु।
मिनाजी, तपाईँले अब धेरै कुरा भोगेर आएको सामाजिक रूपमा आफैले पनि बताउनु भयो होइन?
हजुर।
यस हिसाबले अब चाहिँ कर्णालीमा दलित महिला मात्र होइन, महिलाहरू पनि पछाडि हुनुहुन्छ, उहाँहरूलाई सबैभन्दा बढी जोखिम के कुरामा छ, केले गर्दा चाहिँ उहाँहरूलाई चुनौती थपिएको हो?
अब यस्तो छ, कर्णालीमा त महिलाहरूको अवस्था हेर्दाखेरि त अप्ठ्यारो के छ भनेर हेर्दाखेरि त एकदमै दर्दनाक अवस्था छ।
गरिबी, अशिक्षा,
गरिबी, अशिक्षा, विभिन्न खालका सामाजिक रूढिवादी परम्पराहरू छन् जुन त्यो संस्कार संस्कृति छन्, त्यसको चपेटामा चाहिँ महिलाहरू नै पर्नु भएको छ।
त्यति मध्येको मुख्य कुरा चाहिँ के हो?
मुख्य कुरा भनेको चाहिँ सबभन्दा त उहाँहरूलाई शिक्षाको कमी छ। हेर्नुहोस् है, जब उहाँको लोकल विद्यालयमा जे शिक्षा प्राप्त गर्न सक्नुहुन्छ नजिक र बुवा आमालाई उहाँको अभिभावकहरूलाई सुरक्षित छ भन्ने लागेको ठाउँमा बाहेक अन्त हाम्रो किशोरीहरू, बालिका, महिलाहरूले पढ्न पाउनु हुँदैन। शिक्षाको कमी छ, शिक्षा प्राप्त गर्ने अवसरको कमी छ।
हजुर हजुर।
त्यस पछाडि उहाँहरूको अब अहिले ठ्याक्कै भन्दाखेरि अहिले कर्णालीमा चाहिँ कर्णालीका जिल्लाहरूमध्येमा 80% जिल्लाहरूमा छाउपडी छ।
यद्यपि यो हानिकारक सामाजिक अभ्यास,
हानिकारक सामाजिक मूल्य मान्यता हो।
यसको चपेटामा दलित महिला बढी छन् कि अन्य समुदायका महिलाहरू तपाईँको विशेष?
मैले अब यो यस्तो छ, यो छाउपडीमा त सबै महिलाहरू चाहिँ मारमै हुनुहुन्छ।
जाति विभेदमा चाहिँ
यो छाउपडीमा चाहिँ छाउपडीको कारणले चाहिँ सबै महिलाहरूले त्यो विभेदको सामना गरिराख्नु परेको छ।
सबै हो।
जातीय विभेदको सामना त दलित महिलाहरूले नै गर्नु परेको छ। यो अझै अब पढे लेखेको नहुनुभएको होइन, अलिकति अगाडि नआउनु भएको महिलाहरू त अब उहाँहरू सबै किसिमले चाहिँ विभेद भोग्नुहुने नै भयो। अलिकति पढे लेखेर अलिकति नेतृत्व तहमा आएको महिलाहरूलाई पनि विभिन्न कारणले चाहिँ विभेद छ। तपाईँ अब अहिले म यहाँ बोलिरहँदाखेरि पनि 10जना महिलाहरूलाई राख्दाखेरि त्यो महिलाहरूको बिचमा गएर कुरा गर्दा, अवसरहरू हेर्दा, काम काजहरू गर्दा लगातार हामी उहाँहरूसँग हिँड्दाखेरि चाहिँ म आफैले पनि विभेद भइरहेको महसुस गर्छु। किनभने उहाँहरूले चाहिँ उसलाई कमजोर, उहाँलाई अवसर गर्न सक्दैन, उसको परिवारले सपोर्ट गर्दैन, ऊ आफै केही कमजोर छ, यो त एउटा दलित महिलालाई राख्नुपर्ने भएको हुनाले आयो भन्ने खालको धारणा जुन कन्सेप्टले उहाँहरूले राखिदिनुहुन्छ, त्यो कारणले मनोबल कम भएर पनि त्यो विभेदहरू त्यसरी भोग्न परिरहेको छ। अनि ठ्याक्क भन्दाखेरि अब दलित महिलाहरूलाई चाहिँ स्वास्थ्यमा छाउपडीको कारणले स्वास्थ्यमा असर छ, अनि शिक्षाको कारणले उहाँहरूले रोजगारी आर्थिक रूपमा चाहिँ अगाडि बढ्न पाउनु भएको छैन, त्यस पछाडि रोजगारी पाउनु हुँदैन, रोजगारी नपाएपछि उहाँहरू निर्णय त प्रक्रियामा अथवा अलिकति आर्थिक रूपमा चाहिँ उहाँहरू सुसम्पन्न अथवा आर्थिक रूपमा चाहिँ निर्णय प्रक्रियामा सशक्त नहुँदाखेरि उहाँ चाहिँ सबै कुराबाट चाहिँ दबेर शोषित भएर बस्नुपर्ने अवस्था छ।
जड कुरा भनेको शैक्षिक पहुँच हुनु पर्यो होइन त?
यो त शैक्षिक र आर्थिक कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ।
राज्यले त संविधानमा नै व्यवस्था गरेको यो पनि छ अहिले होइन?
हजुर, यस्तो छ, अब संविधानमा त धेरै राम्रो कुरा लेखिएका छन्, ती संविधानमा लेखेका कुराहरू यदि कार्यान्वयन, त्यो जे लेखेको छ त्यो कुरा 50% मात्रै कार्यान्वयन भयो भने पनि हामीले यो यस्तो महसुस गर्नबाट चाहिँ हामी रोकिन्छौँ।
यसले के सहयोग पुर्याएको छैन तपाईँलाई के लाग्छ? कार्यान्वयन हुनु पर्यो। अझै पनि राज्यसँग नै हामीले सङ्घर्ष गर्नुपर्ने देखिन्छ।
गर्नु परेको छ, एकदमै राज्यसँगै सङ्घर्ष गर्नु परिरहेको छ। अनि अब यो राज्यको व्यवस्थाले चाहिँ कस्तो छ भने जति बेला पनि हामीहरूलाई उनीहरूले दया प्रेम होइन, एउटा तिमीहरूलाई हामीले गर्दैछौँ भन्ने खालको धारणाबाट अगाडि आइरहेको छ। र अब के कोही विभेदमा पऱ्यो, ल जातीय विभेद भयो, महिलालाई जातीय विभेद भयो, लैङ्गिक हिंसा भयो अथवा यौन हिंसा भयो, दुर्व्यवहार भयो भनेर जब त्यो कुराहरू बाहिर आउँछ, त्यस पछाडि प्रश्न चाहिँ महिलाहरूमाथि नै आउँछ
सहानुभूतिको जिन्दगी अब जिउन हामीले छोड्नुपर्छ होइन त?
एकदमै।
सङ्घर्षमा जानुपर्छ। अब यो दलित महिला सङ्घमा जहाँ तपाईँ आबद्ध हुनुहुन्छ त्यो संस्थाले के गर्छ त? यस्ता सवालहरूमा कसरी अगाडि बढिरहेको छ?
हामीले त दलित महिला सङ्घले त 31 वर्षदेखि काम गरिराखेको छ। अहिले भने मैले 77वटै जिल्लामा काम गरिराखेको छ। अब चाहिँ यो के भन्छ, यो हाम्रो भनेको जबसम्म चाहिँ हामीलाई यो डिग्निटी लाइफ के होइन, त्यो आत्मसम्मानको लाइफ चाहिएको छ होइन, हामीलाई सबै सुखी सम्पन्न होइन, हामीलाई चाहिँ समाजमा चाहिँ अब म यहाँ गएँ मलाई के भन्छ भन्ने खालको त्यो कुराहरूबाट चाहिँ भएन। हामी आत्मसम्मानका साथ जिउन चाहन्छौँ, हामीसँग भएको क्षमता प्रयोग गरेर हामी अगाडि बढ्न चाहन्छौँ। हामीलाई राज्यले छुट्टै व्यवस्था गरिदिएर हामीलाई छुट्टै हामीलाई काँधमा चढाएर हिँड्नुपर्छ भन्ने हाम्रो माग, हाम्रो कुरा होइन। हाम्रो दलित महिलाहरूको जुन अवस्था छ त्यो अवस्थाबाट माथि आउनको लागि जति पनि नीति नियम होइन विधिहरू तयार गरिएको छ त्यसलाई स्वस्फूर्त रूपमा असल तरिकाले कार्यान्वयन होस्। अनि जति पनि विभेदका घटनाहरू छन्, जति पनि महिलाहरूसँग अप्ठ्यारोहरू छन्, तिनीहरूकोमा चाहिँ कुनै पनि राजनीति नगरियोस् होइन, जसले अप्ठ्यारो गरेको छ, हानि गरेको छ त्यसलाई कारबाही होस् होइन। त्यति भएपछि चाहिँ बिस्तारै निष्पक्ष न्याय होस् भन्ने चाहिँ एउटा छ।
निष्पक्ष न्याय हुनु पर्यो होइन? अब तपाईँहरूको अभ्यासले दिलाएको सफलता कुनै छ तपाईँको संस्थागत रूपमा भएका असल अभ्यास जस्तै?
त्यो त एकदमै छ। अब अहिले दलित महिला, अब तपाईँले ठ्याक्कै कुरा गर्दाखेरि हुन त हाम्रो अब एकदम अग्रज दिदीहरू हुनुहुन्छ होइन, ठ्याक्क कुरा गर्दाखेरि चाहिँ दलित महिला सङ्घ स्थापना कालदेखि जुन जुन एजेन्डाहरूमा काम गरिराखेको थियो त्यसको सफलता भनेको एउटा जुन दलित महिला स्थानीय तहमा एकजना दलित महिला सदस्य अनिवार्य हुनुपर्ने भन्ने यो कार्यविधिमा पनि हाम्रो दलित महिला सङ्घका अग्रज दिदीहरूको एकदमै महत्त्वपूर्ण भूमिका छ र यो पनि हाम्रो एउटा एजेन्डा हो। अर्को दोस्रो कुरा भनेको अहिले हामीले जुन यो 77वटै जिल्लामा दलित महिला सङ्घको स्थापनाबाट पनि दलित महिलाहरूलाई सङ्गठित गर्दै र नेतृत्व पहुँचमा ल्याइरहेका छौँ, यो पनि एउटा हाम्रो परिवर्तन र एउटा सफलताको कुरा छ। अर्को सँगसँगै चाहिँ हामीले विभिन्न साझेदारहरूसँग समन्वय सहकार्य गरेर विभिन्न खालका क्रियाकलापहरू, कार्यक्रमहरू, अभियान गर्दै गर्दा चाहिँ अहिले हाम्रा करिब मलाई यो दलित महिला सङ्घले विभिन्न कार्यक्रमहरू, अभियानहरू सञ्चालन गर्दै गर्दाखेरि जुन महिलाहरूलाई आबद्धता गराएर जुन महिलाहरूलाई चाहिँ त्यहाँ सङ्गठित गरेर अगाडि बढाएको छ त्यसका 60-65% महिलाहरू चाहिँ एकदमै आफू चाहिँ नेतृत्व तहमा र सशक्त रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था छ।
त्यो गर्व गर्न लायक कुरा छ।
एकदमै गर्व गर्न लायक छ।
हजुर मिनाजी, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। अब तपाईँले जति सङ्घर्ष र सफलताका कुराहरू सुनाउनु भयो, धेरैका प्रेरणाका स्रोत पक्कै बन्ने नै छन्। अझै पनि सङ्घर्ष गर्न जरुरी छ, तर तपाईँले देखेका लक्ष्य उद्देश्यहरू के हुन् त भन्ने धेरैलाई चासोको विषय हुनसक्छ। आगामी यात्रामा तपाईँका सपनाहरू, लक्ष्यहरू के छन् भन्न मिल्ने?
अब मेरो व्यक्तिगत कुरा गर्दाखेरि त मैले चाहिँ जति पनि अप्ठ्याराहरू भोगेँ त्यो अप्ठ्याराहरू चाहिँ अबको पिँढीहरूले भोग्न नपरोस् अनि त्यसको लागि चाहिँ म आवाज उठाएर दुईजना मान्छेलाई मैले हातमा समातेर हिँडालेर होइन, जति पनि हाम्रो देशभरि रहेका त्यस्ता खालका बालिकाहरू अनि दलित महिलाहरूले चाहिँ त्यो भोग्न नपरोस् भनेर चाहिँ नपरोस् र त्यसको लागि म सदा आफू लागिरहँ र त्यो सफलता प्राप्त गर्न सकु र म लागिरहनेछु भन्ने चाहिँ एउटा हाम्रो मेरो आफ्नो लक्ष्य छ। अर्को भनेको चाहिँ जबसम्म यो दलित महिलाहरूलाई चाहिँ सम्मान के सम्मानको होइन, सम्मान उनीहरूलाई चाहिँ एउटा सम्मानपूर्वक होइन त्यो अवसरहरू, कसैलाई तिमीलाई चाहिँ मैले यो अवसर दिएको, तिमीलाई चाहिँ यो व्यवस्था गरेको, तिमीलाई योबाट ल्याएको भन्ने होइन, उनीहरूलाई ससम्मान तिम्रो क्षमता छ, तिमी गर्न सक्छौ, तिमी अगाडि बढ्न सक्छौ भनेर चाहिँ समान रूपमा चाहिँ अवसर नेतृत्व सुनिश्चित भएर मात्रै समावेशी र न्यायपूर्ण चाहिँ हाम्रो समाज निर्माण हुन्छ। अनि यसको लागि चाहिँ हामी सङ्घर्षरत छौँ। सम्पूर्ण जति पनि हाम्रो राज्यका विभिन्न निकायहरू होइन, अनि जति पनि यो सङ्घ सङ्गठनहरू छ, सबैले यसमा साझेदारी गर्नुहुनेछ र साथ दिनुहुनेछ र अवश्य पनि हामी त्यो लक्ष्य प्राप्तिमा पुग्नेछौँ भन्ने चाहिँ हामीलाई छ।
हजुर। हस्। हस्। हस्।
हस्, धन्यवाद।
मिनाजी, तपाईँको जुन सपना छ त्यो सफलतामा परिणत होस्, हामी धेरै धेरै शुभकामना व्यक्त गर्छौँ र विशेष गरी आज नारी दिवसको सन्दर्भ पारेर हाम्रो जागरण विशेष कार्यक्रममा आएर आफ्ना धारणा राखिदिनु भयो। यो अमूल्य समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। र अन्तिममा चाहिँ यो अन्तर्राष्ट्रिय 116औँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा चाहिँ सम्पूर्ण मेहनती, साहसी र प्रेरणादायी महिलाहरू, जसले चाहिँ महिलाहरू सँगसँगै चाहिँ महिला पुरुष समविकास चाहने पुरुष र महिलालाई चाहिँ अगाडि बढाउनुपर्छ, महिलालाई पनि समान रूपमा चाहिँ बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ र समानताको हक दिलाउनुपर्छ भनेर लाग्नुभएका सम्पूर्ण अभियन्ताहरू र सम्पूर्ण आम नागरिकहरूलाई 116औँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन जागरण एफएमलाई मेरा तिता मिठा अनुभव सँगसँगै मेरो जीवनका केही भोगाईहरू अनि सँगसँगै चाहिँ हाम्रो अभियानको कुरा र समानताको लागि चाहिँ एउटा केही व्यवस्थापकीय कुराहरूमा पनि आफ्ना विचारहरू, धारणाहरू राख्ने यो अवसर दिनुभएको लागि धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, अतिथिको यही विचार धारणासँगै कार्यक्रम जागरण विशेषको यो अङ्कबाट म कृष्ण शर्मा पनि बिदा माग्छु। नमस्कार।